परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ कि तपाईहरूले हाम्रो साथसाथै परमेश्वरको वचनको यात्रामा समय बिताउने जुन निर्णय गर्नुभयो, त्यो साह्रै महँगो निर्णय हो तपाईँको लागि र हाम्रो सबैको लागि। किनभनेदेखि जब परमेश्वरका मानिसहरू वचनको लागि भोकाउँछन्, वचनको लागि तिर्खाउँछन् भनेदेखि त्यो चाहिँ एउटा उन्नतिको प्रमाण हो। जब जब इजरायल देशमा मानिसहरू अगमवक्ताका वचनलाई स्वीकार गर्दथे, परमेश्वरको वचनको खोजी गर्दथे र जब जब तिनीहरू परमेश्वरको वचन पत्ता लगाउँदथे, तब त्यहाँ उन्नति, सुरक्षा, विकास, आशिषका कुराहरू आउँथे। जब जब यिनीहरू परमेश्वरको वचनबाट हटेर जान्थे, परमेश्वरको वचनको बेवास्ता गर्दथे, असल अगमवक्ताहरूको वचन सुन्नुको सट्टामा झुटा शिक्षक अथवा गलत अगमवक्ताको वचनको पछि लाग्दथे, तब त्यहाँ विनाश आउँथ्यो, परमेश्वरको दण्ड आउँदथ्यो। त्यसै किसिमले नयाँ नियममा पनि आज येशू ख्रीष्टमा विश्वास गर्नुहुने हामी जति छौँ, हामी पनि यो परमेश्वरको वचनको लागि भोकाउँछौँ, तिर्खाउँछौँ भनेदेखि यसले हाम्रो जीवनमा काम गर्नेछ। किनभने प्रभु येशू स्वयंले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनबाट बाँच्दछ, परमेश्वरको मुखबाट निस्कने वचन। अब परमेश्वरको मुख भनेको नै तपाईँ र म हौँ। विगतको समयमा अथवा अगमवक्ता र प्रेरितको समयमा उहाँहरू परमेश्वरको मुख हुनुहुन्थ्यो अनि त्यसै कारण उहाँको मुखबाट प्रभु बोल्नुभयो र पछि उहाँहरू बितेर गइसकेपछि अथवा बित्ने भन्दा अगाडि उहाँले परमेश्वरले दिएको वचनलाई हातले लेखेर आज तपाईँहरू मेरो हातमा छोड्नु भएको छ भने आज यही वचन हामी जब मुखबाट बोल्दछौँ, हामी परमेश्वरका मुख बन्छौँ, हामी ख्रीष्ट येशूका मुख बन्छौँ, हामी उहाँका हात र खुट्टा बन्दछौँ। त्यसै कारण हामीलाई ख्रीष्टको शरीर भनेको छ। र परमेश्वरको मुखबाट निस्केको वचन त्यो वचन हो जो लिखित रूपमा हाम्रो हातमा छ र त्यसका साथसाथै हरेक दिन, हरेक हप्ता जब मण्डलीमा जानुहुन्छ, पास्टर, प्रचारक, प्रभुका सेवकहरूले जब परमेश्वरको वचनलाई व्याख्या गर्दछन्, तब मेरो सामनेमा त्यो वचन ल्याउने प्रयास गर्दछन्, त्यो पनि उहाँहरू पनि परमेश्वरको मुख बन्नुहुन्छ। त्यसै कारण यदि तपाईँ पास्टर, प्रचारक हो, पुलपिटको सेवा तपाईँ गर्दै हुनुहुन्छ भनेदेखि यो भयङ्कर ठुलो जिम्मेवारी हो, गहन जिम्मेवारी हो कि हामी परमेश्वरका मुख बनिरहेका छौँ। हामीले पुलपिटबाट अथवा यस किसिमले आज इन्टरनेटको माध्यमबाट लिखित अथवा मौखिक हिसाबले परमेश्वरको वचन जब छर्दैछौँ, त्यसलाई राम्रोसँग छरिरहेछौँ, पवित्र आत्माको अभिषेकमा हामी छरिरहेछौँ भनेदेखि यसले जीवन ल्याउँछ, नत्र भनेदेखि यसले मानिसको जीवनमा अन्यल र विनाश पनि ल्याउन सक्छ। किनभनेदेखि पुरानो समयमा पनि गलत अगमवक्ताहरू, झुटा अगमवक्ताको वचनको कारण उनीहरूले पनि प्रभुको वचन नै भनेका थिए, तर परमेश्वरले भन्नुभयो, मैले त तिनीहरूलाई वचन दिन पठाएकै छैन, तिनीहरूको मुख त मेरो मुख नै होइन। त्यसकारण गलत मनाशयले जब कुनै पास्टरले परमेश्वरको वचन प्रचार गर्दछ, गलत उद्देश्यले पुलपिटबाट कसैले परमेश्वरको वचन प्रचार गर्दैछु भन्छ भनेदेखि त्यसले मानिसमा आशिष होइन विनाश लिएर आउँछ, आफ्नो जीवनमा पनि अरूको जीवनमा पनि। तर साँचो हृदयले परमेश्वरको सेवाको लागि निस्केको तपाईँमा सेवक हौँ भनेदेखि त्यसै कारण पुलपिटमा परमेश्वरको वचन प्रचार गर्दाखेरि हामीले एकदमै होसियारी भएर साँच्चै नै यसबाट परमेश्वरको मानिसहरूमा जीवन आउँछ कि आउँदैन त्यो कुरो ख्याल गर्नुपर्छ। त्यस किसिमले हामीले आज गलातीको पुस्तकलाई सिद्ध्याउने अवस्थामा आइपुगेका छौँ। एक अध्यायबाट आज हामी 6 अध्यायमा आइपुगेका छौँ। गलातीको किताब आत्मिक स्वतन्त्रताको चाबी नै हो भनेर धेरै परमेश्वरका ठुल्ठुला दासहरूले सुरुका दिनबाट बताउँदै आएका छन्। विशेष गरी 16औं शताब्दीमा मण्डली रोमन क्याथोलिक परम्पराको कैदी भइसकेको थियो। त्यहाँनिर परमेश्वरको वचन मानिसबाट हटाइएको थियो र मानिसका परम्परा, मण्डलीका परम्परा र त्यसपछि पोपदेखि लिएर पुजारीहरू, बिसपहरूको वचन नै त्यहाँनिर मुख्य हुँदथ्यो। र त्यति बेलाका पोप, पुजारी र बिसपहरू सबै यति भ्रष्ट भएका थिए कि यिनीहरूले पैसाको लागि जे पनि गर्न तयार हुँदथे। यहाँसम्म कि स्वर्ग जानको लागि युरोपका सोझा साझा विश्वासीहरूलाई स्वर्ग जाने सर्टिफिकेट हामीसँग भनेर सर्टिफिकेट बनाएर त्यसपछि त्यो बेच्न लागिरहेका थिए। अनि यस्तै किसिमको सर्टिफिकेट बेच्ने एकजना मान्छे मार्टिन लुथर बसेको ठाउँमा आउँदछ र उसले त्यसपछि विश्वासीलाई जसरी बहकाएको होइन, यो सर्टिफिकेट तिमीले किन्यौ भनेदेखि त अहिले नै तिम्रो आत्मा स्वर्गमा जान्छ, अथवा मरिसकेको मान्छेको नाममा पनि तिमीले यो सर्टिफिकेट किन्यौ भनेदेखि तिम्रो आफन्तको आत्मा पनि स्वर्ग जान्छ भनेर यस किसिमले परम्पराले र मानिसका भ्रष्ट लोभ लालचले मण्डली कैदमा परेको थियो। अनि त्यसै बेलामा मार्टिन लुथर यहाँबाट यो किताबबाट आफ्ना विद्यार्थीलाई पढाउँदै हुनुहुन्थ्यो र त्यहाँबाट स्पष्ट थाहा पाउनुभयो, ओहो, आज पोपले, यी धर्मगुरुहरूले मानिसको हातबाट बाइबल हटाएर, जसरी अब हाम्रै परम्परा अनुसार वेद चाहिँ बाहुनले मात्रै पढ्न पाउने एक किसिमको त्यो एउटा के भन्छ अलिखित आज्ञा नै भनौँ, तल्लो जातकोले यी छुनै नपाउने जस्तो गरेको त्यो एउटा धार्मिक धोका थियो भने युरोपमा पनि 16औं शताब्दीमा, 16औं शताब्दी आइपुग्दासम्म त्यस्तो अवस्था थियो। अनि यो किताबबाट जब उहाँ आफ्ना ती हुने आउनेवाला पुजारीहरूलाई शिक्षा दिँदाखेरि स्पष्ट रूपले थाहा पाउनुहुन्छ, होइन, मुक्ति चाहिँ पोपले भनेका कुराहरूले होइन, मुक्ति चाहिँ त्यो स्वर्ग जाने सर्टिफिकेट किनेर पनि होइन, मुक्ति चाहिँ पोपको निम्ति पैसा दिएर पनि होइन, मुक्ति त ख्रिस्ट येशूमा गरेको विश्वासबाट पाइँदो रहेछ। येशू ख्रिस्टले हाम्रा निम्ति सबै कुराहरू सित्तैमा प्राप्त गरिसक्नु भएको छ र त्यसकारण अब हामीले स्वर्ग जानको लागि, मुक्तिको लागि अनि परमेश्वरको अनुग्रह प्राप्त गर्नको लागि, परमेश्वरको दया प्राप्त गर्नको लागि मेहनत गर्नु पर्दैन। हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मरिसक्नु भएको कुरो यसबाट थाहा पाएपछि 16औं शताब्दीको मण्डलीमा आएको सुधारको सुरुवात पनि यसै पुस्तकबाट भएको थियो। अनि त्यसै कारण लुथरले भन्नुभएको छ, गलातीको किताब चाहिँ अङ्ग्रेजी शब्द चाहिँ Magna Carta of human freedom अथवा फ्रिडम इन क्राइस्ट, परमेश्वरले मानिसलाई दिएको स्वतन्त्रताको त्यो महान काव्य नै हो यो भनेर उहाँले व्यक्त गर्नुभएको थियो। आज आउनुहोस् हामी 6 अध्यायमा पढेर यो परमेश्वरको आत्माबाट लिखित महान पुस्तकलाई सिद्ध्याउनेछौँ र त्यसपछि हामी कोरिन्थीको किताबमा जानेछौँ। अब पावलका पत्रहरूलाई हामीले क्रमिक रूपले हेर्दै आएका छौँ। धेरै हाम्रो विश्वास अनुसार गलातीको किताब नै पावलको पहिलो किताब हो भने पनि हामीले थेसलोनिकीबाट हेरेका थियौँ, किनभने थेसलोनिकीको किताब बडो आत्मिक, यो गलातीको 1-2 वर्षपछि लेखिएको भए पनि निकै आत्मिक भाषामा लेखिएको पुस्तक थियो। अनि गलातीको किताब चाहिँ निकै कडा भाषामा, रिसको भाषामा, येशू ख्रिस्टको मुक्ति नै धरापमा पर्ने अवस्थामा भएको कारण पावलको यो बडो कतिपय निर्दयी पत्र पनि भन्दछौँ। तरै पनि जब उहाँले अन्त्य गर्दै हुनुहुन्छ बडो ममताले भरेर यसरी भन्नुहुन्छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर, आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाओ र यसरी ख्रिस्टको व्यवस्था पुरा गर, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी भन्ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनु पर्छ। अब उहाँहरूले गलातीका व्यक्तिहरू विश्वासलाई तिमीहरू मूर्खहरू, बेकुबहरू, तिमीहरूको दिमागमा दुष्ट आत्माले कसरी काम गर्यो, प्रभु येशूमा राम्रोसँग गइरहेको थियौ, आज बिचैमा तिमीहरूको खुट्टा कसले काटिदियो, यस किसिमले हपार्नसम्म हपारिसकेपछि अब चाहिँ उहाँले भन्छ, भाइ हो, यदि तिमीहरूमध्ये कोही मानिस यसरी झुटा शिक्षाको पछि लाग्यो अथवा अनैतिकतामा, 5 अध्यायमा हामीले शरीरका काम र आत्माका कामको बारेमा बयान गरेका थियौँ र कोही मान्छे व्यभिचारमा परेको छ, कोही यस्तै मन्त्रतन्त्रको अन्यलमा परेको छ, कोही यस्तै दुश्मनी, झैझगडा, कलह, रिस, राग, मतवालीपन इत्यादि कुरामा परेको छ भनेदेखि अब त्यसलाई चाहिँ तिमीहरूले नम्रतापूर्वक सुधार गर। यो नेपाली मण्डलीमा सुरुदेखि र विशेष गरी यो कन्जर्भेटिभ माइन्डसेटको लागि अथवा जो चाहिँ साह्रै परम्परावादी भनेर पनि भनिन्छ, तर त्यो नकारात्मक त होइन, तरै पनि जब हामी अत्यन्तै सङ्कुचित विचारमा जान्छौँ तब के हुन्छ भनेदेखि बाइबलले हामीलाई येशू ख्रिस्टमा पूर्ण स्वतन्त्रता दिएको देखाउँछ भने भोलि गएर एउटा विश्वासीले मण्डलीमा कुनै भुल गल्ती गर्यो, परीक्षामा पर्यो भनेदेखि त्यसपछि त्यो मानिसलाई हामीले सुधार्नुको सट्टामा त्यसलाई अनुशासनमा राख्छौँ अथवा त्यसलाई दण्ड दिन्छौँ। 6 महिना, 3 महिना अथवा 1 वर्षै अथवा 2 वर्षै त्यसपछि त्यसलाई हामी निलम्बन गर्छौँ अथवा प्रभु भोजमा भाग लिन दिँदैनौँ, दशांश भेटी हाल्न दिँदैनौँ, कोही कोही त मण्डलीबाटै बहिष्कार गरिँदा रहेछन्। यसले के देखाउँछ भन्नुहुन्छ भनेदेखि त्यो सुधार नभएर त्यो चाहिँ दण्ड हो। तर यहाँनिर पावलले के भन्दैछ भनेदेखि यदि कोही विश्वासी पापमा पर्यो अथवा कसैले गल्ती गर्यो भनेदेखि त्यसलाई हामीले सम्झाउनु पर्यो, बुझाउनु पर्यो, त्यसको वास्ता अनि चिन्ता र फिक्री गरेर भाइ तिमी यो पापमा सधैँभरि बस्यौ भनेदेखि यसले तिम्रो विनाश गर्नेछ। अब तल उसले फेरि बयान गर्नेछ पावलले कि किन हामी हाम्रा पापबाट फर्किनुपर्छ भन्ने कुराहरू। त यहाँनिर मुख्य कुरो धेरै विश्वासीहरूको जीवनमा, धेरै विश्वासी मात्र होइन, हामी सबैको जीवनमा कमी कमजोरी हुन्छ। हामी सबैले भुल गल्ती गर्छौँ बेला बखतमा, कोही पनि सिद्ध भएको छैन। हो, हामी पापमा जीवन बिताउँदैनौँ, पापमै बस्दैनौँ, तर बेला बखत हाम्रो हातबाट, हाम्रो मुखबाट र हाम्रो मगजबाट गल्ती हुन सक्छ, सोच विचारमा, बोली वचनमा र काममा पनि। त यस्तो अवस्थामा जो चाहिँ सही छ, जो ठिक छ, जसले गल्ती गरेको छैन, त्यो मान्छेले होसियारी अपनाउनु पर्दछ, किनभने नत्र हामी तुरन्तै न्याय गर्न थाल्छौँ। प्रेमबाट प्रेरित नभएर हामी त्यसपछि यो स्वधर्मीपन, म त्योभन्दा राम्रो छु। अब दुःखको कुरो नै भनौँ, मैले यस्ता मित्र पनि भेटेँ, जसै उदाहरणको लागि एकजना मित्र जो, माफ गर्नुहोस्, आज अति नै गर्मी भएर म पसिनाले भिजिसकेको छु, यो पङ्खाले पनि काम गरेको छैन यहाँ आसामको ह्युमिडिटीले। एकजना मित्र पापमा पर्नुभयो, सेवक। त्यसपछि उनको बारेमा अर्को एकजना मित्रले आएर म खुची गजब भयो, खुबै नै निकै ठुलो भन्ठान्थ्यो, आज त आफै पतन भयो भनेर बडो एक किसिमको त्यो गर्व गरिरहेको। त्यतिखेर लाग्यो, मित्र यदि तिमी आफैले आफ्नो विचार गरेनौ भनेदेखि भोलि तिम्रो पनि यो दशा आउन सक्छ। हाम्रो शत्रु पनि पतन हुँदाखेरि हामी रमाउनु हुँदैन भनेर बाइबलले हामीलाई भन्छ। तर त उहाँ त तिम्रो मित्र नै थियो, तर उहाँ खसेको देख्दा तिमी रमाएको भनेर बडो मनमा नै कस्तो कस्तो लागिरहेको थियो। र नभन्दैपछि त्यो व्यक्तिको जीवनमा पनि त्यस्तै पाप त आएन, तर अर्कै कुरोले उनको जीवनमा पनि झट्का लाग्यो। तपाईँ ठिक छ भन्दैमा कोही विश्वासी कमजोर छ, कोही विश्वासीले गल्ती गर्दैछ भने तुरन्तै त्यसको टाउकोमा गएर तपाईँ ल त यस्तो पापी भनेर नझम्टिनु। किनभनेदेखि पावलले भन्छ हरेक एउटाले अर्काको भार उठाओ। यदि तपाईँ अथवा पापमा पर्ने विश्वासी साँचो विश्वासी हो भनेदेखि उसले कहिले पनि पापमा परिसकेपछि शान्ति पाउँदैन। उसको जीवनमा एक किसिमको भारी आउँछ, ऊ बोझले दबिएको हुन्छ, उसले मन पराएर त्यसपछि त्यसमा ऊ रहँदैन। विश्व प्रख्यात एकजना लेखक हुनुहुन्थ्यो, गोर्डन म्याकडोनल्ड भन्ने। उनी 30-32 वर्षको हाराहारीमा हुँदाखेरि नै एउटा निकै प्रख्यात मण्डलीको पास्टर हुनुहुन्थ्यो। त्यो मण्डली निकै द्रुत गतिले बढिरहेको थियो, प्रभावशाली मण्डली हुँदै थियो र उनी पनि निकै प्रभावशाली प्रचारक, परमेश्वरको दास र सेवकाईमा साह्रै व्यस्त हुनुहुन्थ्यो। अनि हेर्दाखेरि लाग्यो, अहो अब 30-32 उमेरमा यति सक्सेस, यति सफल भयो भनेर एक किसिमको त्यो आत्मिक घमण्ड उनमा आएको कुरो उनले स्वीकार गर्दछन्। पछि गएर हुँदाहुँदै आफ्नो परिवारको पनि वास्ता गर्न छोडेर सेवकाईमा अति व्यस्त हुनुभयो र हुँदाहुँदै आफ्नै अफिसको एउटा कर्मचारीसँग उहाँ व्यभिचारमा पर्नुभयो। पछि गएर सहन नसकेर त्यो भारी, त्यो व्यभिचार एकचोटि मात्रै उहाँले त्यो अनैतिक सम्बन्ध गरेपछि गातमा ग्लानी आएर आत्महत्या गर्ने कि बौलाउने कि सेवकाई छोड्ने कि के गर्ने कसो गर्ने भनेर त्यो भारीले थिचिएको अवस्थामा उहाँ आफ्नै मण्डलीका एल्डरहरू कहाँ गएर भन्नुभयो, मैले त यस्तो गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, म पास्टर बन्न लागेको छैन, म अब सबै छोडेर जान्छु भनेर।
ती एल्डरहरूको सामनेमा आफ्नो व्यभिचार गरेको पापलाई राखिसकेपछि सबै एल्डरहरूले त्यसपछि निर्णय गरे, यो एकपटक त्यो बहिनीलाई पनि राखेर यो एकपटकको पाप हो, तपाईँले गल्ती गर्नुभयो र तपाईँले लुकाउनु पनि भएन, आएर तुरन्तै हामीसँग क्षमा माग्नुभयो। त्यसले गर्दाखेरि तपाईँ जस्तो हुनुहार व्यक्तिलाई हामी यस किसिमले गुमाउन चाहँदैनौँ। त्यसकारण यदि तपाईँ साँच्चै पश्चाताप तपाईँले गरेको हो, तपाईँ यसमा फेरि गर्न चाहनुहुन्न भनेदेखि हामी तपाईँलाई मौका दिन्छौँ। तपाईँले हामीसँग भनेको यो कुरो हामी यहीँ गाडिदिन्छौँ, यसलाई हामी बाहिर कतै पनि व्यक्त गर्दैनौँ भनेर एक किसिमको त्यो नन डिस्क्लोजर एग्रिमेन्ट भन्छ अमेरिकामा, त्यो एकदमै शक्तिशाली एग्रिमेन्ट हो, अनुमति हो, के भन्छ मन्जुरीनामा। अब यो यहाँ भएको कुरा हामी बाहिर कहीँ पनि गर्दैनौँ भनेर। र उहाँले त्यो पापलाई स्वीकार गरेर उहाँको जीवनबाट ती एल्डरहरूले आफ्नो भार, उनीहरूको भार, उहाँको भार उठाउनु भयो। र उहाँ त्यसपछि निकै प्रख्यात प्रचारक, 15-16 वर्षपछि उहाँ त्यो इन्टरभर्सिटी फेलोसिपको प्रेसिडेन्ट पनि हुनुभयो, निकै माथि पुग्नुभयो, सबैले चिन्न थाले। तर केही समयपछि त्यस सायद 15-16 वर्षपछि एकजना एल्डरले उहाँसँग रिस उठेछ। एल्डरलाई, अब रिटायर भएर गइसकेको त्यो एल्डरलाई रिस उठेछ, के के कसरी गरेर गएर त्यसपछि यो मान्छे त यस्तो व्यभिचार फलाना समयमा फलाना फलाना व्यक्तिसँग यसले यस्तो व्यभिचार गरेको थियो भनेदेखि फेरि उहाँको त्यो माथि सगरमाथामा पुगेको सेवकाई फेरि खसेर भुइँमै बजारिन्छ। यस किसिमले मित्र, ती अधिकांश एल्डरहरूले गोर्डन म्याकडोनाल्डको जुन भारी थियो, जुन पापले गर्दाखेरि उनको जीवनमा आएको आत्महत्या गर्ने एकदमै जीवनसँग हारेको दोषको आत्माले दबिसकेका थिए, त्यसलाई चाहिँ उठाउने प्रयास गर्यो। ठिक छ, तपाईँले पश्चाताप गर्नुभयो, प्रभुले क्षमा दिने हो, हामीले पनि क्षमा दिनै पर्छ। त्यसकारण यदि ख्रिस्ट येशूमा तपाईँले साँचो पश्चाताप गर्नुभएको छ भने उहाँले अवश्य पनि क्षमा दिनुहुन्छ भनेर स्वीकार गरिसकेको थियो। तर एउटाले चाहिँ उहाँ त्यो सफल भएको देख्न सकेन। अनि 15-16 वर्ष अगाडिको उनको त्यो कमजोरीलाई लिएर अनि पछाडिबाट गोली हानेर खसालिदियो। अब त्यो खसाल्ने मानिसले विचार गर्नुपर्छ, ऊ सायद पछि हामीलाई थाहा छैन, उसको बारेमा त धेरै लेखिएको छैन। यो गोर्डन म्याकडोनाल्डले पछि एउटा किताब लेख्नु भएको छ, अर्डरिङ your private world, अथवा तिम्रो भित्रको संसारलाई ठिकसँग सञ्चालन गऱ्यौँ भनेदेखि बाहिरको संसार कुनै पनि बेलामा पतन हुन सक्छ। Ordering Your Private World by Gordon MacDonald एकदमै राम्रो किताब छ, हाम्रो आन्तरिक जीवनलाई मजबुत पार्न, विशेष गरी सेवकहरूको लागि। तपाईँले भन्न खोजेको कुरो के भनेदेखि उनको मण्डलीमा त्यस्ता एल्डरहरू थिए जसले गोर्डन म्याकडोनाल्डको भारीलाई उठाउने प्रयास गर्यो। 15-16 वर्षसम्म भयङ्कर ठुलो सफल सेवक गर्नुभयो, तर एउटा दुष्ट एल्डरको कारण उहाँ फेरि पतन हुनुभयो। तरै पनि त्यो चर्चले फेरि उहाँलाई केही वर्षपछि फेरि बोलाएर त्यसै चर्चको पास्टर उहाँ लामो समय बन्नुभयो। यस किसिमले पापमा पतन भएको मानिसलाई सुधार्ने आत्मा एक किसिमको हो भनेदेखि कोही मान्छे पापमा पतन भएको थाहा पाउने बित्तिकै त्यसलाई गएर फेरि पछाडिबाट गोली हान्ने अर्को आत्मा। अङ्ग्रेजी शब्द यस्तो छ, Christian army is the only army that shoots its own wounded, अथवा क्रिस्चियन सेना मात्रै यस्तो सेना हो रे जसले आफ्नो घाइतेलाई बोकेर सुरक्षित स्थानमा लानुभन्दा त्यो घाइतेलाई जहाँ लडेको छ त्यसैमा गोली ठोकेर मारिदिने निर्दयी। क्रिस्चियनहरू प्रेमबाट एक अर्काको सेवक बन्नुपर्ने ठाउँमा, एक अर्काको भारी उठाउनु पर्ने ठाउँमा हामीहरू चाहिँ एउटाले सानो गल्ती गर्ने बित्तिकै गएर त्यसपछि त्यसलाई झन् भालाले रोपेर उसलाई कहिल्यै उठ्न नसक्ने हामी बनाइदिन्छौँ। अनि हामीलाई लाग्छ म त खुब आत्मिक। यो बाटोबाट म पनि आएकै हो। मैले एकपटक कुनै समुदायसँग म चाहिँ यो यस्तो समुदायमा बसेर काम गर्न सक्दिनँ, म आफ्नै प्रकारले सेवा गर्छु भन्दाखेरि ओहो, त्यो समुदायका दाईहरूले यतिसम्म गोली हिर्काउनसम्म हिर्काए, उहाँहरूले सकेको भए नेपालबाटै नेपालमै पस्न नदिने यस्तो किसिमको दुष्टता उनीहरूले अपनाए कि म त यस्तो दुश्मन, स्वर्गको राज्यको लागि नै शत्रु। आज उहाँहरू ठुल्ठुला पास्टर हुनुहुन्छ, तर उहाँहरूले जुन प्रकारको एउटा दुष्ट प्रवृत्तिले मलाई, एउटा साधारण, त्यति बेला म 27-28 वर्षको थिएँ, भर्खरै सेवकाई सुरु गर्नको लागेको थिएँ, अनि मैले उहाँसँग तपाईँहरूको यो मिसनरीको दासत्वमा म बस्न चाहदिनँ, म आफ्नै प्रकारको सेवा गर्छु, आफ्नै स्वेच्छाले स्वाभिमानमा सेवा गर्छु भन्दाखेरि त्यो उहाँलाई सही भएन। अनि त्यसपछि उहाँहरूले यति लखेट्नुभयो, मलाई यति लखेट्नुभयो, जहाँ जाँदा पनि यो मान्छेसँग चाहिँ सङ्गत नगर्नु। अब उहाँहरूसँग पैसा छ, अब नेपालमा जसको हातमा पैसा छ उसले जे पनि गर्न सक्छ, हामीले देखेकै कुरा हो। बडो लखेटिएको व्यक्तिमा म पनि पर्दछु मित्र। तर पनि प्रभुलाई धन्यवाद, उहाँहरूले त्यति लखेट्दा पनि प्रभुले कहिल्यै छोड्नु भएन र नयाँ अरू मित्रहरू आए जसले मलाई उचाल्नुभयो। मलाई उचाल्ने मध्ये धेरैजना प्रभुका दासहरू छन्, उहाँहरूको नाम लियो भने फेरि आजको समय सिद्धिन्छ। तर पनि एकजना दाइ आज स्वर्ग गइसक्नुभयो, उहाँसँग चिनजान पनि भएको थिएन। एउटा ठाउँमा यस्तै मिटिङमा मिजासिलो मान्छे, अनि उनको नाम हो स्टिफन सिन्हा। ती दाइले बालगृह चलाउनुहुन्थ्यो र त्यसपछि म एकदमै निराश भएको अवस्थामा यो समुदायका यो ठुलो जसको हातमा धेरै पैसा मिसनरीको दममा चल्ने डिनोमिनेसनले मलाई चाहिँ मेरो घाँटीमा नै खुट्टा टेकेर मार्नै आँटेको बेलामा ती दाइले भन्नुभयो, भाइ तपाईँको घर कहाँ हो, भाइ कहाँबाट आउनुभएको, भाइको सेवा के हो, यस किसिमले बडो वास्ता र फिक्री गरेर सोध्नुभयो। अनि मैले आफ्नो परिचय दिएँ र मैले यस्तो किसिमको सेवा, ओहो भाइ तपाईँ निराश नहुनुहोस्, म तपाईँलाई यस्तो ठाउँमा लगेर जान्छु जहाँ तपाईँले काम गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो परिवारलाई र सेवकलाई अगाडि लैजानुहुन्छ भनेर कहिल्यै नचिनेको पहिलोपटक हामीसँग भेट हुँदैछ। त्यो दाइले मलाई त्यस्तो किसिमको वास्ता र फिक्री गर्नुभयो, म कहिल्यै उहाँलाई बिर्सिन्न। त भार उठाउने आत्मा उहाँमा आज स्वर्गमा हुनुहुन्छ उहाँ, प्रभुले उहाँका छोराछोरीहरूलाई आशिष दिनुभएको होस्। पावलले भन्दैछ एक अर्काको भार उठाऊ। र त्यसपछि 3 पदमा, किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भन्ठान्छ भने त्यसले आफैलाई धोका दिन्छ। कोरिन्थीको किताबमा पनि पावलले भन्छ, जब परमेश्वरले तिमीहरूलाई बोलाउनु भयो, तिमीहरू धेरैजना खानदानी थिएनौ, उपल्लो वर्गका थिएनौ, जान्ने सुन्ने ज्ञानी बुद्धि बलवान पनि थिएनौ, तर संसारका बलवानहरूलाई लज्जित पार्न कमजोर कुरा प्रभुले छान्नुभयो, ज्ञानी बुद्धिमानीहरूलाई लज्जित पार्न प्रभुले मूर्ख कुरा छान्नुभयो। अनि यस्तै महान कुरालाई तुच्छ ठान्नको लागि, लज्जित बनाउनको लागि हुँदै नभएका कुराहरू पनि प्रभुले छान्नुभयो। त्यसकारण तिमीहरूले आफू कहाँबाट आएको कुरा हो त्यो चाहिँ नबिर्सनु भनेको छ। त्यस्तै किसिमले यहाँ पनि पावल भन्छ, हामीले आफ्नो पृष्ठभूमिलाई कहिले पनि भुल्नु हुँदैन। प्रत्येकले आफ्नै कामको जाँच गरोस्। त्यसपछि उसले भन्छ, आफ्नै मूल्य नभएको मान्छेले केही ठान्छ भने त्यसपछि त्यो कामको लागि त्यसको कुनै इज्जत हुँदैन। हिजो अस्ति हामी कस्ता थियौँ र कसले हामीलाई यहाँसम्म आइपुर्याउन मद्दत गरेको छ त्यो कहिल्यै बिर्सनु हुँदैन। हाम्रा भार उठाउने मानिसहरूलाई हामीले बिर्सनु हुँदैन। त्यो गरेको खण्डमा मानिलिउँ स्टिफन दाईले जुन योगदान, जुन गुण लगाउनु भएको थियो, उहाँले मलाई रुपियाँ पैसा दिएर गुण लगाएन, मिठो बोली र मेरो भाइ तपाईँ निराश नहुनुहोस् उत्साह दिएर र तपाईँलाई चाहिँ कामको आवश्यकता रहेछ, तर म यस्तो ठाउँमा चिन्छु, म तपाईँलाई फलाना व्यक्तिलाई परिचय गराउँछु, उहाँले सायद तपाईँलाई काम दिन सक्नुहुन्छ। त्यो गुण म कहिल्यै बिर्सिँदिनँ। र त्यसपछि हामी रहन्जेलसम्म उहाँसँग राम्रो सम्बन्ध थियो। त्यो म बिर्सेर म को हो र फलानु व्यक्ति, उहाँले मलाई के योगदान दिएको छ, म आफै बनेको हुँ भनेर ममा त्यस्तो किसिमको अहङ्कार आयो भनेदेखि मैले आफैले आफैलाई धोका दिँदैछु। तपाईँलाई यहाँसम्म ल्याइ पुर्याउने मान्छे कोही हुनुहुन्छ भनेदेखि तपाईँले कहिले पनि ती व्यक्तिलाई नबिर्सनु, तिनीहरूको लागि प्रार्थना गर्नुहोस्। मलाई मद्दत गर्ने कतिपय मित्रहरू आज मेरा शत्रु पनि भएका छन्, किनभने सत्य बोल्ने बानी छ, जसको कारण उहाँहरूले मलाई मद्दत गर्नुभएको, उहाँसँग प्राइभेटमा मेरो नजिकको सम्बन्ध छ, तर पब्लिकमा उहाँहरू मेरो नजिक आउन चाहनुहुन्छ, किनभने मैले यस्तो कुरो गर्दा खाएँ उहाँलाई पनि कता कता घाटा लाग्दो रहेछ, उहाँको फेरि त्यो नाम कमाउने धन कमाउनेमा त्यसले फाइदा नहुँदो रहेछ, त्यस कारण उहाँ मबाट टाढा हुन्छ। तर नजिकबाट हेर्दा प्राइभेट रूपमा हाम्रो राम्रो सम्बन्ध छ, उहाँहरूलाई कहिले पनि मैले बिर्सेको छैन। आज प्रभुले जे दिनुभएको छ त्यो सबै परमेश्वरका मानिसको जुन प्रकारको वास्ता र फिक्रीको कारण नै यहाँसम्म म आएको हुँ। त्यसै कारण प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। दोस्रो कुरो, मेरो समय आज फेरि जाँदैछ, तरै पनि म प्रयास गर्नेछु यसलाई छिटै सिद्ध्याउने। तपाईँहरूको पनि काम हुन्छ, बिहान बिहानै कतै जानुपर्छ। प्रभुले यहाँहरूलाई आशिष दिनुभएको होस्। तुलना गर्नु, अरूसँग तुलना गर्नु जस्तो घातक चिज अर्को हुँदैन हाम्रो जीवनमा, हामीलाई निराश बनाउने। जब म अरूसँग तुलना गर्दछु, आफ्नो सेवकाईको बारेमा, आफ्नो परिवारको बारेमा, आफ्नो शिक्षाको बारेमा, आफ्नो सम्पत्तिको बारेमा, आफ्नो शरीरको बारेमा, कुनै पनि बेर कुनै अरू व्यक्तिसँग म तुलना गर्छु भनेदेखि म अवश्य निराश हुनेछु, एउटा कुरो। र केही गरी तुलना, ओहो त्योभन्दा त म राम्रो, त्योभन्दा त मेरो परिवार राम्रो, त्योभन्दा त मेरो सेवकाई राम्रो भन्ने भयो भने ममा अहङ्कार आउँछ। त्यसपछि निराशाले पनि मलाई पतन गराउँछ, अहङ्कारले पनि मलाई पतन गराउँछ। त्यसै कारण अरूसँग तुलना गर्नु एउटा घातक चिज हो। कहिले पनि अरूसँग तुलना, आफैले आफैसँग तुलना गर्नुहोस्। गत साल म जस्तो थिएँ त्योभन्दा आज म राम्रो छु कि छैन, हिजो म जस्तो थिएँ त्योभन्दा आज म राम्रो छु कि छैन, मैले आफ्ना सपना दर्शन जो बोकेर आएको थिएँ ती पुरा भएको छन् कि छैनन्। आफैले आफैसँग दाँच्नुहोस्, आफूसँग तुलना गर्नुहोस् र आफैसँग तपाईँले त्यसपछि कुस्ती खेल्नुहोस्। आफूलाई परिवर्तन गर्नुहोस्, आफूलाई विकासको बाटोमा लैजानुहोस्, आफूलाई सुधार्नुहोस् र परमेश्वरले त्यसपछि तपाईँलाई अरू मानिसको निम्ति पनि आशिष बनाउनुहुन्छ। पछि गएर तपाईँ अरूको भार उठाउने व्यक्ति बन्नुहुनेछ। हरेकले आफ्नो भार आफै उठाउनुपर्छ र त्यसपछि यस किसिमले आफैले आफ्नो भार उठाउन थालेको खण्डमा भोलि गएर हामी मानिलिउँ मैले आफ्नो भार उठाउनै सकेन भने त्यसपछि मेरो भार उठाइदिनको लागि पनि परमेश्वरले अरू मानिस ल्याउनुहुनेछ र अरू मानिसको भार उठाउनको लागि पनि मेरो हात अगाडि बढेको छ भनेदेखि मेरो भार उठाउनको लागि पनि परमेश्वरले अरू मानिसलाई पठाउनुहुनेछ। जसै उदाहरणको लागि मित्र, तपाईँ कहाँ आइरहेको यो लाइभ के अरे यो फेसबुकको लाइभ प्रसारण आउनको लागि दुईजना भाइले मलाई मोबाइल फोन दिनुभयो र त्यसको कारण आज तपाईँसँग आइरहेको छु। यी माइकहरू, माइक्रोफोनहरू जति पनि छन्, परमेश्वरका छोराछोरीले पास्टर बुवा तपाईँले वचन दिनुहुँदो रहेछ अनलाइनमा, तपाईँको भिडियोको क्वालिटी अलि राम्रो भएन, यसलाई अझ राम्रो बनाउनुहोस् भनेर उहाँको हातबाट परमेश्वरले मेरो जीवनमा यो आवश्यकता पुरा गर्नुभयो। युट्युबमा तपाईँले यो भिडियोहरू हेर्नुहुन्छ, यो पनि एकजना दाइले झन्डै 2 वर्ष अगाडि उहाँ नेपालमा आउँदाखेरि तपाईँको भिडियोले हामीलाई धेरै आशिष दिएको छ। त्यति बेलामा मेरो क्यामेरा बिग्रेको थियो, त्यो पनि झन्डै 6 वर्ष अगाडि हङकङमा जाँदाखेरि एकजना भाइले दिनुभएको निकै DSLR महँगो क्यामेरा थियो र पनि उनलाई मैले एउटा बाइबल स्कुलमा पढाएको थिएँ र उहाँले भन्नुभयो, सर तपाईँको भिडियो क्वालिटी अलिक ठिक भएन। त्यो बेलामा म साधारण क्यामेराबाट यसरी युट्युबमा प्रसारण गर्दै थिएँ। उहाँले भन्नुभयो, सर तपाईँको क्यामेरा राम्रो भएन, मसँग एउटा राम्रो क्यामेरा छ, मलाई यो खास काम छैन, मैले रहरले किनेको, यो लिनुहोस् भनेर उहाँले 6 वर्ष अगाडि दिनुभएको राम्रो DSLR camera थियो। 2 वर्ष अगाडि त्यो पनि त्यसले म्याद सिद्ध्याएको छ। त्यसपछि एकजना दाई अमेरिकाबाट, उहाँ पोखरातिरको व्यक्ति हुनुहुन्छ, उहाँ पनि नेपालमा आउँदाखेरि पास्टर तपाईँको क्यामेरा बिग्रेछ, मसँग राम्रो क्यामेरा छ, मैले पनि यो रहरले किनेको, मेरो काम छैन, तर तपाईँले यसलाई चलाउनुहोस् भन्दाखेरि आज तपाईँहरू युट्युबबाट जसले मेरो वचन सुन्न सक्नुभएको छ त्यो एकजना दाई नेपाली मित्र जसको हृदयमा प्रभु बोल्नुभयो र त्यसको कारण तपाईँ यहाँ सुन्न सक्नुभएको छ। र त्यसै किसिमले हाम्रो हङकङमै जेम्स गुरुङ दाई हुनुहुन्छ, उहाँले मलाई एउटा आइफोन दिनुभएको थियो झन् त्यही 5-6 वर्ष अगाडि नै। त्यो आइफोन पनि मेरो बुढीले गल्ती गरेर वासिङ मेसिनमा हालिदियो केही समय अगाडि। त्यसपछि दुईजना भाइ मिलेर यो अहिलेको फोनबाट तपाईँसँग म बातचित गर्दैछु। यस किसिमले मित्र, तपाईँले अरूको भार उठाउनुहुन्छ भनेदेखि तपाईँको भार उठाउन प्रभुले मान्छे तयार गर्नुहुन्छ। मैले यस किसिमले परमेश्वरको वचन बिहान बिहान यहाँको सामनामा राख्नुमा एउटै मात्रै लोभ के हो भनेदेखि एक दिन जब म स्वर्गमा जानेछु, येशू ख्रीष्ट सामनेमा उभिनेछु, त्यति बेला भनेछु, प्रभु म भारतमा तपाईँले मलाई पठाउनु भयो, त्यहाँ आसामिज भाषा बोल्नेहरू, हिन्दी, बङ्गाली, अङ्ग्रेजी बोल्नेहरूसँग म सेवा गर्दै थिएँ, तर नेपाली विश्वासीहरूलाई पनि मैले आफ्नो वचनको जुन जिम्मा थियो त्यो मैले बिर्सेको थिएन। त्यसै कारण धन्यवाद यो इन्टरनेटको लागि प्रभु, तपाईँले इन्टरनेट संसारमा यस्तो आविष्कार गर्न मान्छेलाई ज्ञान बुद्धि दिनुभयो, त्यसपछि यी उपकरणहरू तपाईँले बनाउने ज्ञान बुद्धि दिनुभयो। आज सित्तैमा कुनै कुनै मित्रहरूको दानबाट मैले 2 पैसा खर्च नगरेरै अब यस किसिमले नेपाली मित्रहरूको सामनेमा पनि यो परमेश्वरको वचन दिन सक्ने भएको थिएँ। र प्रभु, यी मित्रहरू स्वर्गमा जब हामीहरू भेट हुनेछ, यी मित्रहरूलाई पनि मैले बोलेको वचनको कारण, उत्साह मिलेको कारण उहाँले तपाईँलाई त्याग्नु भएन र आज स्वर्गसम्म आउनु भएको छ। त्यो मेरो लोभ हो, त्यो मेरो आशा हो। र त्यसै कारण हामी यो वचन यहाँ बिहान बिहान लिएर आउँदछौँ। एक अर्काको भार तपाईँले उठाउनुहोस्। धेरैजना मित्रहरू बिरामी हुनुहुन्छ, तपाईँले यो प्रार्थनाका निवेदनहरू पठाउनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्दछौँ। कतिजनाको शरीरमा सन्चो छैन, कतिको परिवारमा बेमेल छ, कतिको आर्थिक अवस्था निकै विपन्नता छ। यो सुन्दाखेरि दुःख लाग्छ। र त्यसपछि हामी मण्डलीमा हाम्रो बुधबार, शुक्रबार, शनिबार विशेष प्रार्थना मिटिङहरू हुन्छन्। हामी त्यहाँ पनि तपाईँहरूको लागि प्रार्थना गर्छौँ। मेरो व्यक्तिगत जीवनमा पनि तपाईँहरूको लागि प्रार्थना गर्छौँ। त्यस किसिमले हामी शरीरमा एक अर्कासँग भेट नभए पनि आत्मामा हाम्रो सङ्गति भएको कारण त्यो सङ्गति गर्न पाउँदा मलाई साह्रै आनन्द लाग्छ, रहर लाग्छ, खुसी लाग्छ। र तपाईँको सामनेमा आउनुको लागि यो भिडियो एडिटिङ गर्न, त्यसपछि बिहान बिहानै उठेर यो वचन तयार गर्न धेरै मेहनत गर्नुपर्छ। तर यो रहरको मेहनत हो, करको मेहनत होइन। अङ्ग्रेजी भन्दा I love to do it, I want to do it, not I have to do, I must do it. मैले पेटको लागि पनि होइन अथवा नामको लागि पनि होइन, तर हृदयबाटै यहाँहरूसँग यस किसिमले वचनको सेवा गर्दा आनन्द आउँछ, रमाइलो लाग्छ र मलाई रहर लाग्छ। र तपाईँको जीवनमा जब यी वचनले उत्साह दिन्छ भनेदेखि मेरो इनाम त्यही नै हो। प्रभुले तपाईँलाई आशिष दिनुहोस्। त्यसपछि अब वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। अब यो वचन, यो पद चाहिँ मेरो लागि बेला बेलामा निकै भार बन्दछ। मैले बताउनै पर्छ कि तपाईँको आत्मिक अगुवाहरूको रेखदेख तपाईँहरूले गर्नुपर्छ र वचन सिकाउनेलाई वचन सिक्नेहरूको हातबाट नै उसको पेट पालन हुनुपर्छ भन्ने कुरा यहाँनिर देखाइएको छ। जसरी मैले भनिहालेँ, यो क्यामेरा, यो टेलिफोन, यो सबै उपकरणहरू बेला बखतमा तपाईँहरूले दिएका भेटीहरूबाटै नै हामीले यस किसिमले सेवालाई निरन्तर गर्न सकेका छौँ। त्यो कुरो निरन्तर होस् भनेर गलातीका विश्वासीलाई पनि लेख्दैछ पावलले। तपाईँको आत्मिक अगुवाहरू जसले तपाईँको जीवनमा आत्मिक आशिष ल्याएको छ भनेदेखि त्यो व्यक्तिलाई भौतिक आशिषको लागि हात बढाउनु तपाईँहरू मेरो जिम्मेवारी हो। त्यो कुरो यहाँ भनेको छ। 7 पदमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। यो पनि यो दिने र लिने कुरामा अरूलाई अरूको भार उठाउने, कोही मान्छे पापमा पतन भएको छ भने त्यसलाई सम्झाइ बुझाइ गरेर त्यसलाई सुधार्ने र दिने लिने कुरामा पनि त्यो आउँदछ। 8 पदमा, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। जसै व्यभिचारका कुराहरूमा तपाईँ रोप्दै हुनुहुन्छ, रन्डीबाजी, जुवा तास अनि जाँड रक्सीको क्षेत्रमा तपाईँ रोप्दै हुनुहुन्छ, झुट, असत्य, ठगी तपाईँ रोप्दै हुनुहुन्छ भनेदेखि त्यसले तपाईँको जीवनमा विनाश ल्याउनेछ। तर अर्काको वास्ता, चिन्ता, फिक्री, सेवा, सद्भाव, प्रेम तपाईँ रोप्दै हुनुहुन्छ भने त्यो तपाईँले कटनी गर्नुहुनेछ। जे छर्दै हुनुहुन्छ, पापमय स्वभावको लागि छर्दै हुनुहुन्छ भनेदेखि त्यसले विनाश ल्याउनेछ। तर परमेश्वरको राज्यको लागि, धार्मिकताको लागि तपाईँ छर्दै हुनुहुन्छ भने त्यस्तै किसिमको कटनी तपाईँले गर्नु। जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। त्यसै कारण भाइ हो, 9 पदमा, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रा विश्वासका परिवारका हुन्। भलाइ हामीले सारा संसारका मानिसलाई गर्नुपर्छ, तर विशेष गरी विश्वासी विश्वासी बीचमा यो हुनु आवश्यक छ। एकले अर्काको जब हामी वास्ता गरेको संसारले देख्नेछ, तब तिनीहरूले हामी येशूका चेला हौँ भनी जान्नेछ र हाम्रा असल कार्यहरू देखेर उनीहरूले पनि स्वर्गमा हुने हाम्रा पितालाई महिमा दिनेछन्। त्यसै कारण भलाइ गर्नमा नथाक्नुहोस्, असल बिउ रोप्नमा नथाक्नुहोस्। तपाईँले जे मगजले सोचिरहनु भएको छ त्यो पनि बिउ हुन्छ, जे मुखले बोलिरहनु भएको छ त्यो पनि बिउ हो, जे हातले तपाईँले गर्दै हुनुहुन्छ त्यो पनि बिउ हो। तपाईँले येशू प्रभुले त यसरी भन्नुभएको छ, यदि मेरो चेलाको खातिर त्यो मान्छे मेरो चेला हो भनेर जानेर तिमीहरूले एक ग्लास चिसो पानी त्यसलाई दियो भनेदेखि त्यसको इनाम तिमीहरूले गुमाउने छैनौ। येशू प्रभुको नाउँमा दिएको एक ग्लास पानी समेतको पनि इनाम छ मित्र। त्यसकारण भलाइ गर्नमा कहिले नथाक्नुहोस्। आफ्नो शत्रु भोकाएको छ भने त्यसलाई खाना दिनुहोस्, पिउन दिनुहोस्। त्यसको गाई गोरु हराएछ तपाईँले भेटाउनु भने फर्काएर लगेर त्यसलाई दिनुहोस्। यस किसिमले भलाइ गर्नुहोस्।
भलाइ गर्नमा कहिल्यै नथाक्नुहोस्। भलाइ गर्ने मानिसको जीवनमा भलाइ फर्केर आउनेछ, तर दुष्टता छर्ने मानिसको परिवारबाट दुष्टताले कहिल्यै छोड्ने छैन भनेर भजन सङ्ग्रहले पनि हामीलाई भनेकै छ। त्यस किसिमले मित्र, गलातीको मण्डलीमा जसरी पावलले पुरा 1 र 2 अध्यायमा आफ्नो गवाहीबाट, 3 र 4 अध्यायमा त्यसपछि परमेश्वरले दिएको वचनको व्याख्याबाट र 5 र 6 अध्यायमा त्यो वचनलाई व्यवहारिक जीवनमा उतार्न उत्साह दिँदैछ। अन्तिममा 11बाट पढेर म छिटै सिद्धाउने प्रयास गर्छु। हेर, म कति ठुला ठुला अक्षरहरूले आफ्नै हातले तिमीहरूलाई लेखिरहेछु। सायद यो पत्र पावल आफ्नै हातले लेख्नु भएको हो कि भन्ने विश्वास गरिन्छ। प्रायःजसो उहाँले आफ्ना भाइहरूलाई लेख्न लाउनुहुन्थ्यो। सायद उहाँको आँखा कमजोर थियो अथवा के थियो, उहाँले बोल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, भाइहरूले लेख्थे र अन्तिममा आफ्नो अक्षरले आफ्नै हातले उहाँले सिग्नेचर अथवा अभिवादन ल्याउनुहुन्थ्यो। तर गलातीको किताब आफैले लेखेको जस्तो छ। 12 पदमा, ख्रिस्टका क्रुसको कारणले सतावटमा नपरुन् भनी बाहिरी तवरले सब ठिक देखिन चाहनेहरूले नै तिमीहरूलाई खतना लिन कर लाउँछन्, किनकि खतना लिनेहरू आफै पनि व्यवस्था पालन गर्दैनन्, तर तिमीहरूको शरीरमा घमण्ड गर्नको निम्ति तिमीहरूले खतना लिएको तिनीहरू चाहन्छन्। यो फेरि गलातीको किताबको मुख्य समस्या नै त्यही हो कि येशूमा स्वतन्त्र भइसकेका मानिसहरूलाई फेरि खतना गरेर मोशाको व्यवस्था पालन गर्न यिनीहरू बाध्य गर्दै थिए, किनभने त्यो गरेको खण्डमा सतावट कम हुन्थ्यो। त्यो बेलामा रोमी साम्राज्यमा यहुदीहरूलाई एक किसिमको विशिष्ट खालको श्रेणी दिएको थियो। अरू सबैले रोमी सम्राटलाई पूजा गर्नु बाध्य हुन्थ्यो भनेदेखि यहुदीहरूलाई छुटकारा दिएको थियो। सायद त्यो हेरोदले चलाएको चाप्लुसीको कारण हुनसक्छ। हेरोद महान भन्ने जो छ, हेरोदको डाइनास्टी सुरु गर्ने व्यक्ति, त्यो धेरै चलाक मान्छे थियो। अनि रोमका सम्राटहरूलाई पनि आफ्नो हातमा लिएर यहुदीहरूलाई विशिष्ट खालको एउटा छुट थियो। त्यस्तै किसिमले अब येशू ख्रिस्टमा विश्वास गरिसकेपछि पनि म यहुदी नै हुँ, म यहुदी पाराले नै चलेको छु भनेको खण्डमा सतावट कम हुन्थ्यो। त्यसै कारण यी झुटा शिक्षकले सुसमाचारलाई नै बङ्ग्याउने गरी सतावटलाई छेल्नको लागि उनीहरू गलत बाटो अपनाउँदै थिए। त्यसै कारण पावलले फेरि दोहोऱ्याउँदैछ, तिनीहरूबाट तिमीहरू होसियार हुनु। 14 पदमा, हाम्रा प्रभु येशू ख्रिस्टको क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि दूर रहोस्, जसद्वारा म चाहिँ संसारको लेखी र संसार मेरो लेखी क्रुसमा झुन्याइएको छ। अथवा 2:2-20 पनि उहाँले भन्नुभयो, म होइन तर ख्रिस्टमा म जिउनुहुन्छ, म ख्रिस्टमा मरिसकेको छु, क्रुसमा म ख्रिस्टसँगै टाँगिएको छु र जुन जीवन म जिउँदैछु त्यो उहाँमाथि विश्वास गरेर म जिउँदैछु। अनि उहाँ भन्नुहुन्छ, म संसारको लागि, संसार मेरो लागि क्रुसमा मरिसक्यो। अब मलाई सतावट, खेदो, परीक्षा, लोभ, लालच यो कुनै कुराको चिन्ता छैन, किनभनेदेखि येशू ख्रिस्टलाई महिमा दिनु बाहेक अर्को मेरो उद्देश्य होइन र येशूले दिएको सुसमाचारलाई जस्ताको तस्तै तिमीहरूको बिचमा ल्याउनु बाहेक अरू मेरो उद्देश्य केही पनि छैन। अनि मेरो घमण्ड गर्ने कुरा कलवरी क्रुस हो भनेर उहाँले भन्नुभएको छ। 15 पदमा, न त खतना केहीको महत्त्व छ न बेखतना, तर नयाँ सृष्टि नै सब थोक हो। येशू ख्रिस्टमा यदि कसैले विश्वास गर्छ भने त्यो नयाँ सृष्टि हो, त्यो नै महत्त्वपूर्ण छ। खतना गरेर कोही मुक्ति पाउने होइन, बेखतनाको छ भन्दैमा त्यसले मुक्ति गुमाउने पनि होइन। मुक्ति त्यो व्यक्तिले पाउँछ जसले ख्रिस्ट येशूमा विश्वास गरेर नयाँ गरी जन्मेको छ, नयाँ सृष्टि गरे भएको छ। दोस्रो कोरिन्थी 5:17 यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि, पुरानो कुरो बितेर गइसकेका छन्। त्यही नै महत्त्व छ। तपाईँ र म आज येशू ख्रिस्टमा नयाँ गरी जन्मेका छौँ भनेदेखि त्यसपछि अरू कुनै कुरोको त्यहाँनिर माने रहँदैन र त्यो नयाँ गरी जन्मेको जन्मने माध्यम चाहिँ येशूको क्रुस हो। ख्रिस्ट येशू हाम्रो लागि संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। त्यही नै हो हाम्रो गर्वको मुख्य स्रोत। 16 पद, अब जो जति यस नियममा चल्दछन् तिनीहरूमाथि र परमेश्वरका इजरायल जातिमाथि शान्ति र कृपा रहोस्। अर्थात् यहुदी भए पनि अन्य जाति भए पनि जस कसैले येशूको सुसमाचारमा विश्वास गरेको छ, प्रभुको कृपा तिनीहरूमाथि भएको होस्, प्रभुको दया तिनीहरूमाथि भएको होस्। त्यस किसिमले मित्र, पावलको एउटा ममताले भरिएको हृदय अन्तिममा यसरी व्यक्त गर्दै हुनुहुन्छ। पावल एकदमै कोमल मनको व्यक्ति पनि हो, तर त्यसका साथै जब सत्य आउँदछ, जब प्रभुको वचनको कुरो आउँदछ, सुसमाचारको कुरो आउँदछ, उहाँ एकदमै बलियो मनस्थिति भएको मानिस पनि हो। उहाँले कसैको सामना गर्न उहाँलाई डर लाग्दैन थियो। मृत्युलाई उहाँले स्वीकार गरिसकेको तल यसरी भन्छ, अबदेखि उसो कसैले मलाई कष्ट नदेओस्, किनभने म आफ्नो शरीरमा यीशुका डामहरू धारण गरेको छु, मैले यीशुका कोर्राका चोटहरू मैले बोकिसकेँ। यति बेलासम्म सायद उहाँलाई धेरै पटक सताइएको थियो, कुटिएको पिटिएको थियो। अनि त्यसै कारण भन्दैछ, मेरो शरीरमा मैले यीशुको डामहरू, यीशुमा विश्वास गरेको कारण मानिसहरूले मलाई कोर्रा लगाएको छ, मेरो शरीर टुक्रिएको छ। त्यसकारण मलाई तिमीहरूले अब यो सानातिना कुरामा गनगन नगर, सानातिना कुराले दुःख नदेऊ। यो दुःख नदेऊ भन्नाले शरीरमा आएर नपिटोस् भनेको होइन कि उहाँहरूले दुःख गरेर सुरु गरेको मण्डली, आत्मिक रूपले जन्माएका सन्तानहरू फेरि आज अन्य जाति जस्तै भइरहेका छन्। उहाँ फेरि अब त्यो सुत्केरी वेदनामा जानुभएको छ। त्यस्तो आत्मिक दुःख नदेऊ भन्न खोजेको। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। मैले लामो समय लिएँ हिजो र आज, किनभने गलातीको किताबमा धेरै रहस्यका कुराहरू छन्, तर छोटकरीमा भन्दाखेरि मित्र, तपाईँको सामनेमा कोही कमजोर विश्वासी छ भने त्यसलाई न्याय गर्नुको सट्टामा त्यसलाई उठाउनुहोस्। कोही भाइले भुल गरेको छ भनेदेखि त्यसलाई गएर त्यसको झन् जो होचो उसकै मुखमा घोचो भनेर त्यसलाई नखसाल्नुहोस्, त्यसलाई सुधार्नुहोस्, त्यसको लागि प्रार्थना गर्नुहोस्, सम्झाउनुहोस्, बुझाउनुहोस्। भाइ तिमी जुन पाप, भाइ बहिनी जुन पापमा तिमी छौ, यदि त्यसबाट पश्चाताप गरेनौ भनेदेखि तिम्रो परिवार, तिम्रो व्यक्तिगत जीवन र अन्तिममा सायद मुक्ति पनि धरापमा पर्न सक्छ भनेर फर्काएर ल्याउनुहोस्। अनि त्यो गर्दाखेरि आफ्नो ख्याल गर्नुहोस्। आफू चाहिँ अब म त अति नै आत्मिक छु भनेर बस्नुभयो भनेदेखि तपाईँ पनि पतन हुनुहुनेछ, त्यसबाट ख्याल गर्नुहोस्। त्यसपछि कसैसँग तुलना नगर्नुहोस्, प्रतिस्पर्धा नगर्नुहोस्, अरूसँग आफैसँग प्रतिस्पर्धा गर्नुहोस् र आफू कुन प्रकारको परिस्थितिबाट आउनुभएको थियो त्यो कहिले नबिर्सनुहोस्। र त्यसपछि अन्तिममा पावलले भन्नुहुन्छ, सेवा गर्नेहरूलाई सहायता गर्न पनि अग्रसर हुनुहोस्। तपाईँका आत्मिक अगुवाहरू छन् भने हात बढाउनुहोस्, किनभने उहाँहरूले आफ्नो जीवनबाट तपाईँहरूको आत्माको वास्ता गर्नुभएको छ भनेदेखि तपाईँहरूले पनि आफ्नो कमाइबाट आफ्ना आत्मिक अगुवाहरूको वास्ता अनि फिक्री गर्नुहोस्। कारण तपाईँले जे छर्नुहुनेछ त्यसको कटनी गर्नुहुनेछ। भाइलाई प्रेम साथ सुधार्नु हो भनेदेखि तपाईँलाई अरूले सुधार्नेछन्। पास्टर प्रचारकहरूको मद्दतको लागि तपाईँ अग्रसर हुनुभयो भने तपाईँको भार उठाउनको लागि मानिसहरू प्रभुले जुटाउनुहुनेछ। यस किसिमले ख्रिस्टको व्यवस्था प्रेमद्वारा पालन गर भन्न खोजेको छ। चाहे त्यो अन्य जाति होस्, चाहे यहुदी होस्, चाहे यो देशको होस्, चाहे त्यो देशको होस्, हामी सबै ख्रिस्टका सन्तान भएको कारण ख्रिस्ट येशूको महिमाको लागि हामी जिउने प्रयास गरौँ। एकले अर्काको भलाइ गऱ्यौँ भनेदेखि हामीमा परमेश्वरको राज्य झल्किनेछ। जब हामी एक अर्कालाई प्रेम गर्दछौँ, एक अर्काको वास्ता अनि फिक्री गर्दछौँ, तब त्यहाँ एउटा स्वच्छ समाज सिर्जना हुन्छ अनि त्यो समाजले येशू ख्रिस्टलाई प्रतिबिम्बित गर्दछ। र यस किसिमले पावलले यो महत्त्वपूर्ण किताब लेखेर गलातीका मण्डलीलाई पठाउनु भएको छ र आज हाम्रो हातमा पनि यो भएको कारण हामीले पनि क्रिस्चियन स्वतन्त्रतालाई अनुभव गर्ने मौका पाएका छौँ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि शनिबार, आज तपाईँ कति इस्लामिक देशमा सेवकाईमा जानुभएको छ, प्रभुले तपाईँको सेवाको समयमा आशिष दिनुभएको होस्। अनि भोलि शनिबार नेपालमा र सायद इजरायलमा पनि तपाईँले सङ्गति गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। पछि विभिन्न देशमा आइतबार हामी सेवा गर्दछौँ। सेवाको लागि बडो तयारी भएर उत्सुकता साथ जानुहोस् र परमेश्वरले तपाईँलाई अवश्य आशिष दिनुहुनेछ। र सोमबारबाट फेरि हामी पहिलो कोरिन्थीको किताबबाट हाम्रो यो वचनको यात्रामा अगाडि जानेछौँ। तबसम्म प्रभुले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।